ल है साथीहरू, आजको यस भिडियोमा चाहिँ हामी बचेकुचेका यो सर्ट स्टोरीको बारेमा एक्सप्लेन गरौँ र यहाँबाट आउन सक्ने प्रोभाबिलिटी क्वेसनहरू हेरौँ है। यसबाट सुरुमा त हामीले जान्नुपर्छ यसको समरी के हुन्छ यहाँ भन्ने कुराहरू समरी जान्नुपर्छ। यो स्टोरीमा चाहिँ के हुन्छ भन्दाखेरि दुईजना व्यक्तिहरू हुन्छन्, इभान र हुकर, होइन? अनि यिनीहरू चाहिँ एउटा ट्रोपिकल इजल्यान्डमा जान्छन्, होइन? अनि यो चाहिँ उनीहरू खोज्दै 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 एउटा ट्रेजरीको लागि खोज्दै गएका हुन्छन्, होइन? अनि उनीहरूसँग चाहिँ एउटा म्याप हात परेको हुन्छ, कसलाई मारेर भन्दाखेरि एउटा व्यक्तिलाई मारेर हात पारेका हुन्छन्। चाइनिज म्यान हुन्छन्, उसका नाम चाहिँ चाङही हुन्छ, होइन? अनि त्यस पछाडि they reach in the island after the difficult journey। उनीहरूलाई बाटोमा विभिन्न अप्ठ्यारो बाधाहरू पार गर्दै उनीहरू चाहिँ त्यो आइल्यान्डमा पुग्छन्। अनि त्यस पछाडि तिनीहरू चाहिँ एकदमै त्यो नाउमा जाँदाखेरि भोक प्यास तिर्खा लागेर एकदम कमजोर भइसकेका हुन्छन्, होइन? तर पनि उनीहरू चाहिँ लोभको लालचमा, लोभले गर्दाखेरि उनीहरू चाहिँ जे जस्तो भए पनि उनीहरू चाहिँ अगाडि बढेका बढै गर्छन्। अनि त्यस पछाडि हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै एउटा जङ्गल आइपुग्छ। अनि तिनीहरूले त्यहाँनिर चाहिँ के भेट्छन् भन्दाखेरि एउटा मरेको व्यक्ति भेट्छन्, चाइनिज म्यान हुन्छ, near to the hole filled with the gold भनेको हुन्छ। मतलब एउटा खाल्डोभित्र चाहिँ सुनै सुन हुन्छ। अनि त्यहाँनिर चाहिँ एउटा मान्छे मरेको हुन्छ, होइन? अनि त्यस पछाडि के हुन्छ भन्दाखेरि तिनीहरूले सोध्छन् त्यो मान्छे चाहिँ सर्पले टोकेर मरेको हो भनेर सोध्छन्। But they ignore the danger। तर उनीहरूले त्यहाँको त्यो खतरा कस्तो छ भनेर उनीहरूले इग्नोर गर्छन् र त्यहाँ भएको छरिएका सुनको डब, त्यो सुनहरूलाई कलेक्ट गर्न थाल्छन्। अनि त्यस पछाडि त्यो सुनको त्यो के भन्छ त्यसलाई भन्दाखेरि बिस्केटहरूलाई चाहिँ कलेक्ट गर्न थाल्छ। अनि वाइल क्यारिङ the treasury, जब तिनीहरूले बोक्छन् अनि both man pecked by the small poisonous thorns। मतलब उनीहरूले टिपिसकेपछि के हुन्छ भन्दाखेरि टिप्दाखेरि त्यहाँनिर चाहिँ त्यो सुनमा चाहिँ अलिकति के हुन्छ पोइजनसहरू दलेर राखेको हुन्छ, जसले चाहिँ तिनीहरूको हाततिर सानो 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 गरेर छिर्छ। Slowly they realize that the treasury has protect by the poison। त्यो ट्रेजरीलाई चाहिँ पोइजनले प्रोटेक्ट गरेको रहेछ भन्ने कुराहरू उनीहरूलाई एकछिन पछाडि रियलाइज हुन्छ। त्यस पछाडि इभान्स डाई फर्स्ट। अनि सुरुमा के हुन्छ भन्दाखेरि त्यो इभान्स चाहिँ मर्छ। अनि हुकर चाहिँ के गर्छ भन्दाखेरि he also understand that he will die soon। उसलाई पनि यो थाहा हुन्छ अब म पनि मर्छु केही समयमा। अनि लास्टमा के हुन्छ भन्दाखेरि in the end both die near the treasury। अनि लास्टमा त्यो दुवैजना मर्छन् त्यो ट्रेजरीको छेउमा। The treasury remains there। Slowly the greed leads to the death and the failure। अनि अन्त्यमा के हुन्छ भन्दाखेरि त्यो व्यक्तिहरू दुइटै मर्छन् र त्यो उनीहरूको लालचले गर्दाखेरि उनीहरू असफल र उनीहरू दुवैजना मर्छन्। अब यसमा क्यारेक्टरको कुरा गर्ने हो भने क्यारेक्टरमा को को छन् भन्दाखेरि इभान्स छ। इभान्सको नेचर कस्तो हुन्छ भन्दाखेरि ग्रिडी र इम्प्याटेन्ट हुन्छ। अनि त्यस पछाडि फिजिकल्ली विक र मेन्टल्ली एग्रेसिभ हुन्छ। Focus only on the treasury, ignore the danger, होइन? उसले चाहिँ के अरे ट्रेजरी पाउनको लागि त्यहाँ भएको खतरा सतरालाई के अरे वास्ता व्यवस्था गरेर अगाडि बढ्ने खालको हुन्छ। अनि die due to the poison। अनि लास्टमा मर्छ केले गर्दाखेरि भन्दाखेरि पोइजन्सले। अब हुकर चाहिँ कस्तो हुन्छ भन्दाखेरि साइलेन्ट, मोर थटफुल, अलिक बढी सोच्ने खालको, यो कसरी मरो के भयो भनेर अलिकति विचार गर्ने खालको हुन्छ। अनि त्यस पछाडि अब्जर्भ थिङ्स केयरफुल्ली, होइन? अनि understand the danger at the end। अनि उसले चाहिँ लास्टमा चाहिँ खतरालाई सम्झिन्छ, तर के गर्नु उसलाई ढिलो भइसकेको हुन्छ। अनि त्यस पछाडि स्टिल क्यानट स्केप डेथ। ऊ अलिकति अन्डरस्ट्यान्ड गरे पनि के भयो कसरी भयो भने पनि ऊ त्यो मृत्युबाट चाहिँ बाँच्न सक्दैन। अब चान ही, अनि यो चान हाई चाहिँ के हुन्छ भन्दाखेरि एउटा चाइनिज म्यान हुन्छ जो चाहिँ के गरिरहेको हुन्छ भन्दाखेरि Chan Hai man who hide the treasury, जसले चाहिँ ट्रेजरीलाई चाहिँ लुकाएको हुन्छ क्या। अनि यो चाहिँ एकदम क्लेभर हुन्छ, होइन? अनि त्यस पछाडि क्याचुअस हुन्छ। अनि protect treasury using the poison trap। यसले चाहिँ के अरे यो ट्रेजरीलाई चाहिँ कसरी लुकाएको हुन्छ भन्दाखेरि पोइजन लगाएर एकदम दिमाग लगाएर गरेको हुन्छ, होइन? अनि त्यस पछाडि मोरल, यो स्टोरीको मोरल चाहिँ के हो भन्दाखेरि यो स्टोरीको मोरल भनेको चाहिँ greed leads to the destruction। यो लोभ गर्यो भने मान्छेलाई अब नराम्रो हुन्छ वा फलिफाप हुँदैन भन्ने कुरा हो। अनि crime, murder, brutal brings the punishment। अनि त्यस पछाडि इजी मनी is dangerous. सजिलै पैसा, छोटो तरिकाले पैसा कमाउने छोटो रास्ता खोज्यो भने के हुन्छ भन्दाखेरि त्यो डेन्जरस हुन्छ। अनि intelligence, Chang Hai, death, greed, Ivan and Hooker।
अब त्यस पछाडि यसमा सोध्न सकिने प्रश्नहरू हेरौँ। यसमा सोध्न सकिने प्रश्नहरू भनेको चाहिँ के सोधिन्छ भन्दाखेरि, why do you think Evans and Hooker took such a risk? किन भन्दाखेरि उनीहरूलाई छोटो समयमा धनी हुन मन लाग्यो। Because of their strong greed for wealth. तिनीहरूको मेन प्रब्लम भनेको चाहिँ strong greed for the wealth होइन। अनि they believe the treasury would make them rich and ignore all danger. The desire for the quick success made them careless and lead to them death. यति भनिदिने, यो 2 मार्कको लागि यो इनफ भइगयो। अनि त्यस पछाडि अर्को क्वेसन छ, do you think the narrator is racist? Yes, the narrator shows that the racist attitude. This is seems when the Evans says all Chinamen are alike. This statement shows disrespect and a feelings of the superiority toward them race. अनि अर्को क्वेसन सोधिन्छ, यसको मोरल चाहिँ के हो भनिन्छ। मोरल भनेको चाहिँ के, यसले के सिकाउँछ भन्दाखेरि यो लोभ गरो होरो अनि त्यसरी अनेस्ट भएन, यसले चाहिँ के निम्त्याउँछ भन्दाखेरि डिस्ट्र्याक्सन निम्त्याउँछ। Evans and Hooker try to gain wealth through violence and the selfish. के हो भन्दाखेरि उनीहरूले स्वार्थीपनले चाहिँ पैसा कमाउन खोज्यो र छिटो तरिकाले पैसा कसरी धनी हुन सकिन्छ भन्ने बाटोमा लागेर उनीहरू चाहिँ लास्टमा पनिस्ड भए एज अ डेथ होइन। अनि it show that the wrong action never bring a success. नराम्रो कुकर्मले कहिले पनि फलिफाप गर्दैन भनेको यही हो। अनि त्यस पछाडि how did Evans and Hooker know about the treasury? उनीहरूलाई कसरी थाहा भयो भन्दाखेरि उनीहरूले सुनेको हुन्छ साइलेन्टली तिनजना चाइनिज म्यानहरू कुरा गर्दै गरेको होइन। The man were talking about the hidden treasury buried in the island. अनि त्यस पछाडि later Evans and Hooker attack one of the Changhai and took the map that shows the location of the treasury. अब त्यस पछाडि यसबाट सोधिन सक्ने 5 मार्क्सको क्वेसन चाहिँ के सोधिन्छ भन्दाखेरि यो स्टोरीलाई चाहिँ न्यारेट गर भनेर भनिन्छ होइन। यसको चाहिँ के लेख्ने हामीले भन्दाखेरि यसमा चाहिँ हामीले यस प्रकार जान सक्छौँ। The Treasury in the Forest by the H.G. Wells in the short adventurous story with a tragic ending. Two men, Evans and Hooker, travel in a canoe to a remote tropical island in the search of the hidden treasury. दुईजना व्यक्तिहरू हुन्छन् जुन चाहिँ एउटा क्यानोईबाट छिरेर एउटा ट्रेजरी खोज्नको लागि निक्लेका हुन्छन्। They had a map given by a Chinese man named Chang Hai who had discovered gold buried long from the shipwreck. After the killing him and taking the map, they set out to the find the treasury. उनीहरूले चाहिँ त्यो व्यक्तिलाई मारेपछि चाहिँ ट्रेजरीको खोजीमा निक्लिन्छन् होइन। अनि तिनीहरू चाहिँ कहाँनिर पुग्छन् भन्दाखेरि एउटा डेन्स फोरेस्टमा पुग्छन्। अनि त्यस पछाडि त्यो म्यापलाई फलो गर्दै गर्दै they locate the treasury near the river होइन। अनि त्यस पछाडि therefore they find a dead Chinese man lying near a hole filled with the gold. अनि त्यस पछाडि सुरुमा चाहिँ उनीहरूले सोध्छन् त्यसलाई सर्पले मारेको होला पोइजनले टोकेर भनेर। उसको बडी अब हरियो भइसकेको हुन्छ होइन। यिनीहरू एक्साइटेड हुन्छन्। They brings to collect the gold. अनि उनीहरूले गोल्डलाई कलेक्ट गर्न थाल्छन्। हाउएभर होइन, जे भए तापनि while handling it both men are pricked by the small thorns hidden around the treasury. अनि उनीहरूको हातमा सानो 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 छेद्रा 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 हुन थाल्छ, पोइजनले गर्दाखेरि लाग्छ हातमा पोइजन सुन्छ। त्यस पछाडि उनीहरूलाई के हुन थाल्छ भन्दाखेरि पेन र विकनेस फिल हुन थाल्छ। अनि त्यस पछाडि तिनीहरूले रियलाइज गर्छन् कि रियलाइज टु लेट, धेरै समय धेरै ढिलो भइसकेको हुन्छ उनीहरूले रियलाइज गर्न, तर रियलाइज गर्छन् के हुन्छ भन्दाखेरि यो त पोइजन रहेछ भन्छ। अनि त्यस पछाडि अब मरिने भयो भन्छ। अनि त्यस पछाडि सुरुमा इभान्स मर्छ। त्यस पछाडि हुकरले पनि अन्डरस्ट्यान्ड गर्छ कि truth just before he die he is poison. अनि त्यसरी उसले थाहा पाउँछ लास्टमा हामी के भएर मऱ्यौँ भन्दाखेरि चाहिँ यो पोइजन रहेछ यहाँ भनेर उसले थाहा पाउँछ। अनि लास्टमा चाहिँ दुईजनै मर्छन् त्यही जङ्गलमा होइन। उनीहरू स्केप गर्न सक्दैनन्, अनेबल टु स्केप। अनि यो स्टोरीको कन्क्लुजन चाहिँ के हो भन्दाखेरि the story show that greed leads to the destruction and the evil action like murder brings a terrible consequence. मतलब नराम्रो कुकर्मले कहिले पनि भलो हुँदैन भन्ने हो। अब त्यस पछाडि अर्को हामी हेरौँ, अर्को सर्ट स्टोरीमा छ हाम्रो the old man होइन। The old म्यानमा चाहिँ यो ओल्ड म्यानको सुरुमा समरी हेरौँ र यसको मेन आइडिया चाहिँ के हो त भन्दाखेरि यो यो स्टोरी चाहिँ लुचुनले लेखेका हुन्। सरी यदि प्रोनाउन्सिएसन मिस्टेक भयो भने, यो चाइनिज नेम छ। अनि त्यस पछाडि is about the memory versus the reality होइन। मेमोरी मतलब याददाश्त र वास्तविकताको फरक छ यस कथामा। अनि the changing the relationship. Narrator चाहिँ के हुन्छ भन्दाखेरि न्यारेटर चाहिँ आफ्नो घर गाउँमा 20 वर्ष पछाडि फर्केर आउँछन्, तर उसलाई के फिल हुन्छ भन्दाखेरि स्याड र डिसएपोइन्ट फिल हुन्छ। किन भन्नुहुन्छ भने because the place look like poor and the lifeless. त्यो ठाउँ चाहिँ एकदम बन्जर तरिकाको, सबै मानिसहरू गरिब, लाइफलेस भइसकेको जस्तो फिल हुन्छ उसलाई, अनुभव महसुस हुन्छ। अनि उसले रिमेम्बर गर्छन् कि उस आफ्नो बाल्यकाल त्यो एउटा साथी रिन्टुसँग चाहिँ खेलेको, उसको close friend who was only living and close to him होइन। अनि त्यस पछाडि when he meet Rintu, उसले अनि फेरि यो आफ्नो गाउँमा गएपछि त्यो रिन्टुसँग फेरि भेट्छन् र उसले चाहिँ he see a huge change, ठुलो परिवर्तन देख्छन्। किन भन्दाखेरि रिन्टु is now पोर, ऊ अहिले एकदमै गरिब भइसकेको हुन्छ, टायर्ड एन्ड फर्मल। अनि त्यस पछाडि he call the narrator master अनि सो the social gap. अनि त्यस पछाडि त्यहाँनिर चाहिँ भएको सामाजिक अन्तर कस्तो भइरहेको छ, के छ भन्ने कुरा हेर्छन्। जस्तै कि त्यहाँनिर their relationship is no longer natural like before. पहिले जस्तो मानिस मानिस बिचमा कस्तो थियो सम्बन्ध, अहिले त्यस्तो हुँदैन होइन। अनि त्यस पछाडि एट the and लास्टमा के हुन्छ भन्दाखेरि त्यो न्यारेटर चाहिँ थिङ्क सोच्न बाध्य हुन्छन् about the hope and the future, specially for children होइन। अनि यसको मेन थिम भनेको चाहिँ के हो भन्दाखेरि चाइल्डहुड फ्रेन्डसिप is pure. हामी सानो हुँदा जस्तो फ्रेन्डसिप थियो त्यस्तो हुँदैन। हामी जति बढ्दै गयौँ हामी एक्लो तरिकाको हाम्रो लाइफ अलिक परिवर्तन हुँदै जान्छ। अब चाइल्डहुडमा भन्यो भने एकदम लाइफ चिल हुन्छ होइन, केहीको टेन्सन सेन्सन केही हुँदैन। पछि जाँदै गएपछि मानिसलाई मानसिक तनाव हुँदै जान्छ, प्रेसर बढ्दै जान्छ, सोसाइटीबाट टाढा जानुपर्छ, सोसाइटीबाट ग्याप हुन्छ, परिवारमा त्यस्तो राम्रो सम्बन्ध हुँदैन। अनि त्यस पछाडि चाइल्डहुडमा जस्तो जे भने पनि ठुलो भएपछि हुँदैन। Hope can create a better future होइन, आशा गर्नुभन्दा केही विकल्पै छैन। यसमा मेन क्यारेक्टर भनेको चाहिँ को को छन् भन्दाखेरि एक त स्वयं न्यारेटर छन्, कथावाचक। उनी चाहिँ के हुन्छन् भन्दाखेरि एकदम एजुकेटेड शिक्षित व्यक्ति हुन्छन्, जुन चाहिँ आफ्नो गाउँभन्दा पर गएर पढ्छन् र एजुकेटेड हुन्छन् उनी चाहिँ। अनि त्यस पछाडि इमोसनल एन्ड the thoughtful, अब त्यस पछाडि त्यो त भइहाल्यो। अनि त्यस पछाडि feels the nostalgic and the disappointed हुन्छन्, किन भन्दाखेरि पहिले जस्तो आफूले सोचेर आएका हुन्छन् त्यस्तो हुँदैन। अनि आमा mother practical and the caring, अनि त्यस पछाडि एक्सेप्ट रियालिटी, यति नै भइहाल्यो। अनि त्यस पछाडि अर्को भनेको हाम्रो यसको सेकेन्ड क्यारेक्टर भनेको चाहिँ को हुन्छ भन्दाखेरि रिन्टु भन्ने हुन्छ। रिन्टु चाहिँ को हो भन्दाखेरि रिन्टु भनेको उसको साथी हो न्यारेटरको, पोर फार्मर अनि hardworking but the suffering, एकदम मजदुरी गरे तापनि उसले चाहिँ आफ्नो जीविका जसरी भए पनि पार्जन गरिरहेको हुन्छ। Change from the happy child to the silent tired adult. मैले अघि भनिहालेँ, जस्तो चाइल्डहुडमा जति ह्याप्पी हुन्छौँ त्यस्तो हुँदैन, पछि चेन्ज हुँदै जान्छ। मदर भइहाल्यो। Mister Yang, second sister Yang होइन, त्यो भनेको उनी चाहिँ को हुन्छन् भन्दाखेरि सिस्टर हुन्छन् याङकी। अनि त्यस पछाडि उनी चाहिँ एकदमै धेरै बोल्ने खालकी र लोभी हुन्छन्। अनि त्यस पछाडि so in a humour way भइहाल्यो। मोरल मेसेज चाहिँ के हो भन्दाखेरि चाइल्डहुडको चाहिँ रिलेसनसिप भनेको एकदम प्योर हुन्छ, लाइक अ वाटर होइन। अनि त्यस पछाडि and equal. Society create the class difference. समाजले नै हो नि त मानिसलाई वर्गीकरण गर्ने, को गरिब धनी भनेर यहीँनिर विवाद भेद हुने हो। अनि जस्तै कि life struggle can change the people deeply. मानिसको सङ्घर्षले मानिसलाई नै पुरै परिवर्तन गरिदिन्छ। पहिले मानिस कस्तो हुन्छ र त्यो मानिस समाजमा घुलमिल हुन थालेपछि त्यही समाजले उसलाई बाध्य बनाइदिन्छ आफ्नो ऊ त्यो समाजमा घुलमिल हुनको लागि, र उसले आफ्नो अस्तित्व पहिले जस्तो त्यो चाइल्डहुडमा त्यो पुरै परिवर्तन हुन्छ। होप is important, आशा गर्नु महत्त्वपूर्ण छ, किन भन्दाखेरि it creates a better path to the future. अब यसबाट सोध्न सक्ने प्रश्नहरू के के छन् त भन्दाखेरि why does the narrator returns to his home? किन ती लेखक चाहिँ अथवा त्यहाँका मुख्य पात्र चाहिँ किन आफ्नो गाउँ आए त, घर आए त, पुरानो घर किन आए त भन्दाखेरि the narrator returns after the more than 20 years to sell his the ancient house and talk about his family away permanently.
उनी किन आएका हुन्छन् भन्दाखेरि त्यहाँको भएको घर बेच्नको लागि र आफ्नो परिवारलाई लिएर जानको लागि आएका हुन्छन्। तर उनी is not happy. He comes only to say the final goodbye to his home town र त्यो आफू जन्मेको, हुर्केको, खेलेको ठाउँलाई चाहिँ सबैसँग भेटेर गफ गफ गरेर, हाई हेलो गरेर गुड बाई भन्न आएका हुन्छन्, होइन? अनि त्यस पछाडि अर्को प्रश्न यहाँबाट के सोध्न सक्छ? नेरेटरलाई कस्तो फिल भयो आफ्नो यो होम टाउन चाहिँ फेरि देखेर, पहिलेको भन्दा अहिलेको देखेर? उनी एकदमै डिसएपोइन्ट र स्याड हुन्छन् र उसलाई के हुन्छ भन्दाखेरि "This place took the cold, lifeless and the यहाँ त के जीवन नै छैन भन्ने खालको उसलाई अनुभव हुन्छ, unlike the beautiful image in his family. He realize that his childhood memory were more ideal than reality, होइन? अनि त्यस पछाडि थर्ड नम्बरको क्वेसनमा के छ भन्दाखेरि, what kind of relationship did the narrator and the Rintu have in childhood? कस्तो सम्बन्ध हुन्छ भन्दाखेरि, in his childhood they have a pure and equal friendship. They play together. Rintu told him story about the nature and the village life. अनि त्यस पछाडि the narrator admire Rintu knowledge and bravery. Their bond is innocent and joyful थियो। कस्तो हुन्छ अब आफै सोच्नु न, आफ्नो बाल्यपन कस्तो हुन्छ र अहिले कस्तो भइरहेको छ, त्यही कुराहरूलाई नै मिलाएर लेखिदिनु भयो भने पनि यो कथामा हुन्छ। अब त्यस पछाडि अर्को जाउँ। How has the Rintu change when the narrator meets him again? कस्तो परिवर्तन भएको थियो भन्दाखेरि रिन्टु चाहिँ एकदम गरिब र टायर सिरियस फ्यामिली फार्मर भइसकेको हुन्छ। एकदम डिसएपोइन्ट हुन्छन् उनी। अनि त्यस पछाडि his face is the wrinkle and the lifeless, एकदमै चाउरी साउरी परिसकेको, अब लाइफलेस, जीवन नै नभएको जस्तो देखिन्छ। अब गाउँमा बसेको समय किसान कस्तो चाहिँ हुन्छ र? अब टक्क सुटबुट लगाएको त हुँदैन अवश्य। अनि he call the narrator master, showing the social distance. अनि त्यस पछाडि he is burdened by the poverty, tax and the responsibility. Their relationship turns the formal and the distance. पहिला जस्तो रिलेसन थियो त्यस्तो हुँदैन। अब त एकदम ग्याप, को को अन्जानको व्यक्ति जस्तो हुन्छ। पहिले जस्तो प्योर फ्रेन्डसिप पनि हुँदैन। अब समयले मानिसलाई पर पुऱ्यायो र उनीहरूको सम्बन्धमा त त्यस्तो दरार ल्याएन, र पनि उनीहरूलाई अहिले भेट्दाखेरि त्यो पहिलेको मेरो साथी हो जस्तै फिल आउँदैन उसलाई। अनि what was the message of the story? यो स्टोरीको म्यासेज चाहिँ के हो भन्दाखेरि the story shows that childhood relationship are pure and equal. बालपन जे भने पनि बालपनको सम्बन्ध भनेको एकदम प्योर र पवित्र हुन्छ। The society create the class difference and the distance. समाजले नै मानिसलाई यो ग्यापहरू, डिस्टेन्सहरू ल्याउने हो। लाइफ चाहिँ स्ट्रगल हुन्छ, change people deeply. Life struggle change people deeply, होइन? मानिसलाई जस्तो समाजमा बस्यो, अब गरिब समाजमा बसेको छ भने अब त्यही अनुसार मानिसहरू परिवर्तन हुन्छन्, होइन? अब होप is important. आशा अब महत्त्वपूर्ण छ, किन भन्दाखेरि यसले कल्पना गर्छ राम्रो भविष्यको लागि, एकछिन भए पनि खुसी दिन्छ भन्ने कुरा नै हो। अब त्यस पछाडि जाउँ। के हुन्छ भन्दा, do you think the relationship of the childhood are innocent, अनि त्यस पछाडि impractical and the disinterested? Why not? Give reason based on your study, based on the story भनेको छ my old हाउसबाट। के साँच्चीकै बालापनको चाहिँ चाइल्डहुडको रिलेसनसिप चाहिँ इनोसेन्ट हुन्छ भनेको छैन? यस, किन भन्दाखेरि childhood relationship are generally innocent, impractical and the disinterested, and this idea is strongly support in the story The Old House by the Lu Chong. However, the story also shows that this pure relationship change when people grow up due to the social and the economical pressure. Innocence in the childhood relationship, जस्तै कि in childhood the narrator and the Rintu share pure and the natural friendship, तर अहिले त्यस्तो छैन। They meet without fear and formalities. They talk freely and enjoy each other company. अनि there is no awareness of the social class of wealth. The narrator admires Rintu knowledge of the nature, such as fishing, bird catching and the farming life. Their interaction is basically on the curiosity and the joy.
Not expectation or the benefit. सुरुमा के हुन्छ भन्दाखेरि सानोमा केही अब फाइदा साइदा केही हेरिँदैन, जस्ट इन्जोय हुनु पर्यो, त्यति मात्रै थाहा हुन्छ, होइन? अनि it show that the childhood relationship is serious are the innocent and the free from the social pressure. अनि त्यस पछाडि अरू के छ भन्दाखेरि impractical nature of the childhood friendship, होइन? Their relationship is also the equal, होइन? किन भन्दाखेरि the narrator come from the relatively rich family. यो नेरेटर चाहिँ अलिक धनी परिवारको हुन्छ र रिन्टु चाहिँ एकदम गरिब परिवारको हुन्छ। तर पनि उनीहरूमा समानता हुन्छ। चाइल्डहुडमा को गरिब, को धनी भन्ने हुँदैन थियो। उनीहरूलाई जस्ट इन्टरटेनमेन्ट हुनु पऱ्यो, साथी साथी भन्ने कुरा हो। त्यतिखेर केही हेरिँदैन थियो, होइन? दुईजना बिच एकदम राम्रो रेस्पेक्ट, अन्डरस्ट्यान्डिङ थियो। तर this prove that the childhood friendship do not consider social status and the inequality. Disinterested relationship in the childhood. Their bond is disinterested, meaning it is not based on the personal gain. कुनै आफ्नो फाइदाको लागि भन्दा पनि, पर्सनल गेन फाइदाको लागि भन्दा पनि, they do not expect money, help or the advantage from each other. They just simply enjoy the spending time together. Rintu share his knowledge freely and the narrator listen with the excitement. Their relationship is based on the emotional connection, not the self interest. अनि त्यस पछाडि के हुन्छ भन्दाखेरि अनि अझ त्यस पछाडि बिस्तारै change in the adulthood, loss of the innocence. When they meet again as a adult, the relationship change completely, totally change हुन्छ। किन भन्दाखेरि रिन्टु चाहिँ एकदमै गरिब, टायर्ड र रिजर्भ भइसकेको हुन्छ। अनि he call the narrator master. अनि त्यस पछाडि पहिलाको दोस्ती, होइन, त्यस पछाडि एकदमै दुईजना मिल्ने साथी, त र ममा भन्ने, अहिले दुईजनाको ग्याप आएर अब त्यो न्यारेटरलाई चाहिँ उसले मास्टर भनेर बोलाउँछ, होइन? सोइङ the social distance. अब कति साह्रो चाहिँ के अरे परिवर्तन भइसक्यो त। अब सँगै एउटै थालमा खाएको साथीलाई अब उसले मास्टर भनेर बोलाउने दिन समेत आउँछ। अनि त्यस पछाडि the natural bond disappear. अब त के नै चाहिँ बाँकी रह्यो र? Replace the by the formally. This change is causes by the, यो हुनुको मेन कारण भनेको चाहिँ पोभर्टी, सोसल इनइक्वालिटी हो, अनि life struggle and responsibility. This shows that the adult security society destroy the innocence of the childhood relationship. अनि यसमा रोल चाहिँ के छ भन्दाखेरि यो सबै हुनुको कारण भनेको चाहिँ यो समाजले गर्दा हो भन्दाखेरि the role of society in the breaking relationship. यो दुईजनाको त्यस्तो नजिकको गहिरो सम्बन्धलाई चाहिँ भत्काउनुमा कस्तो भूमिका खेल्यो भन्दाखेरि the story clearly shows that the relationship do not change naturally, they are change by the society. Economical gap, होइन, आर्थिक यो पैसाकै कारणले गर्दा ग्याप हुन्छ नि त, होइन? अनि त्यस पछाडि class system build the barriers, hard life change personality. Even though the both career skill remains each other, they can not express their feelings freely. अब एउटा चाहिँ के अरे अफिसमा काम गर्ने, एउटा चाहिँ के अरे खेतमा काम गर्नेको दुईजनाको अब उनीहरूले त्यो मास्टरलाई पनि अब त्यति इन्ट्रेस्ट लाग्न छोड्ला। उसको त्यो किसानले भनेको एक्सपेक्टेसन पहिले उसले जसरी भन्दाखेरि उसले जसरी इन्ट्रेस्ट गर्थ्यो, त्यो अब हराउला हो। यिनै कुराहरू हुन् है। अनि त्यस पछाडि यसमा चाहिँ के देखाइएको छ भन्दाखेरि symbolic meaning of the childhood फ्रेन्डसिपको चाहिँ के हो भन्दाखेरि the narrator memory of the Rintu represent a loss of innocent world, a time of freedom and equality. The contrast between the past happiness and the present reality. The childhood friendship become a symbol of the lost purity in the society. कन्क्लुजनमा हेर्ने हो भने के छ भन्दाखेरि yes, childhood relationship are the innocent, impractical and the disinterested. So as so in the relationship between the narrator and the Rintu in childhood, they are equal, free, and emotionally connected without any selfish motive. However, the story also shows the social class, poverty, and the life struggle, and the adulthood destroy the priority, turning a beautiful friendship into a formal and the distance relationship भन्ने यति जान्यो भने भयो। मेन थिम्स भनेको यति नै हो है। ल, अब उनी किन गएका हुन्छन् भन्दाखेरि, उनी चाहिँ किन गएको भन्दाखेरि त्यो घर बेच्नको लागि, पर्मानेन्टली सधैँको लागि बेच्नको लागि गएका हुन्छन् र त्यो घर चाहिँ अलरेडी बेचिसकेको हुन्छ अरूलाई र फाइनल ट्रान्जेक्सन चाहिँ कम्प्लिट हुन बाँकी हुन्छ। So he come back to his house to see old house for the last टाइमको लागि, फेयरवेल भन्दा पनि बिदाईको लागि लास्टमा एकचोटि आएका हुन्छन्, होइन? अनि त्यस पछाडि एनदर लेसन चाहिँ के हो भन्दाखेरि return is to settle family matter and help in the process of moving. He already arranged a new place in the north and need to take his family and belonging there. Most importantly, he visit is emotional. He feels a strong urge to reconnect with his past memory, especially his childhood relationship with Rintu. उनी चाहिँ वास्तवमा भन्नुपर्दाखेरि रिन्टुलाई भेट्न आएका हुन्छन् आफ्नो साथीलाई भनेर, तर उसले सोचेको जस्तो केही पनि हुँदैन, सबै परिवर्तन भइसकेको हुन्छ। त्यो खेलेको उनले खेलेको त्यो ठाउँ, त्यो उनले सोचेको पहिलेको कल्पना गरेको पुरै इनोसेन्ट सम्पूर्ण कुराहरू डिस्ट्रोय भइसकेको हुन्छ र अहिले पुरै ठुलो ग्याप आइसकेको हुन्छ। र आफ्नो साथीलाई भेट्दा पनि साथीले मास्टर भनेर बोलाउँछ, होइन? अनि त्यस पछाडि ऊ एकदमै गरिब भइसकेको हुन्छ। यिनै कुराहरू छ यसमा। अनि however, during the visit he realize the both place and the relationship have change, which make him feel a sad and the disappointed. कन्क्लुजनमा चाहिँ के हो भन्दाखेरि the writer go back home after 20 years mainly to say final goodbye to the old house, complete family arrangement and revisit his childhood memory. चाइल्डहुडको मेमोरीलाई ताजा गर्न गएको हुन्छन्, तर त्यस्तो कहीँ हुँदैन। यदि तपाईँहरू पनि आफ्नो बालापनको ठाउँतिर जानुभयो भने त्यस्तो फिल हुँदैन जस्तो पहिले हुन्थ्यो है। अब त्यस पछाडि यहाँ क्वेसन आयो, how does Lojong describe his feeling at the arrival of his old house भनेको छ, होइन? In Old House by the Lojong, the narrator describe his feelings at the arrival of his old house, so sad, disappointed and emotionally happy. उसको मन गह्रौँ भारी हुन्छ है, ऊ खुसी हुँदैनन्, एकदम स्याड हुन्छन्, होइन? When he reach his home town after 20 years, अनि he is shocked to see that the place look like the cold, dull and the lifeless. And the one beautiful and the lovely countryside appear dislocated and the neglected, which create a sense of the deep depression in his mind. He also realized that the image he had kept in his memory for the year was beautiful than the reality. उनले जस्तो सोचेर आएका हुन्छन् त्यो कुनै एउटा केही मेल खाँदैन। This difference between the memory and the reality makes him confused and the sorrowful. At the same time, he feels a kind of emotional distance and the isolation as if a wall exists between him and the place he once called home. कन्क्लुजनमा चाहिँ के हुन्छ भन्दाखेरि उनी एकदमै डिपली डिसएपोइन्ट हुन्छन्, स्याड हुन्छन्, as the real condition of his home town does not match with warm childhood memory. त्यो मिल्दैन है। अब पहिले हामीले जस्तो कल्पना गरेर आफ्नो गाउँ समाज अथवा आफू हुर्केको ठाउँमा जान्छौँ, त्यो केही मेल खाँदैन, त्यसमा त मानिस डिसएपोइन्ट हुने नै भयो। अब अर्को प्रश्न सोधिन्छ यहाँनिर, why does the author rush back home after the more than 20 year? किन गयो त भन्दाखेरि यही क्वेसन हो, अघिदेखि यसलाई घुमाएर सोधिरहेको छ। The Old House by the Lojong, the narrator returns his home town after the more than 20 year mainly because he has left his the घर बेच्नको लागि गएका हुन्छन् र आफ्नो परिवारलाई नयाँ ठाउँमा गएका हुन्छन् र आफ्नो त्यो समाजलाई अथवा पहिलेको ठाउँलाई लास्टचोटि एकचोटि गुड बाई भन्नको लागि गएका हुन्छन् उनी, होइन? अनि त्यस पछाडि के हुन्छ भन्दाखेरि he also rush back to help his mom and family with moving arrangement. त्यहाँ आफ्नो आफू सेटल भइसकेका हुन्छन् र आफ्नो परिवारलाई लिएर जानको लागि सहयोग गर्नलाई आएका हुन्छन् र घर सबै बेचेर घरको सम्पूर्ण काम पुरा गर्ने। अनि त्यस पछाडि उनी मेनली चाहिँ आफ्नो जन्म ठाउँ हेर्नको लागि आएका हुन्छन्, रिभिजिट the आफ्नो चाइल्डहुडलाई फेरि ताजा गर्न आएका हुन्छन् र आफ्नो साथीसँग पनि भेट्ने कुराले आएका हुन्छन्। तर के हुन्छ भन्दाखेरि The author returns home urgently to settle the family responsibility, complete the sales of his house, and the emotionally reconnect his past before leaving forever. अनि how does the narrator describe his feelings at the arrival of his old house? यही क्वेसन अघिदेखि आएको आइछ, यसो फेरि हेरौँ एकचोटि। यो चाहिँ के हुन्छ भन्दाखेरि डिपली स्याड हुन्छन्, डिसएपोइन्ट हुन्छन्, इमोसनली ह्याप्पी हुन्छन्। अनि त्यस पछाडि आफ्नो गाउँ त्यत्रो वर्षौँपछि आउँदा पनि त्यो पुरै कोल्ड, डल र लाइफलेस फिल हुन्छ उनलाई। अनि त्यस पछाडि कन्ट्री साइड पुरै त्यस पछाडि पोर हुन्छ, नेग्लिगेट हुन्छ, which is very difficult from the beautiful image he kept his in memory. But the difference between the memory and the reality creates the strong sense of the loss and the depression in him. He realized that the place he once loved had changed a lot of no longer feel familiar. At the same time, he is lonely and disconnected, as if he has long been to that place. उनलाई त्यो मेरो यो पहिले म जन्मेको, हुर्केको, खेलेको ठाउँ नै हो जस्तो लाग्दैन। The narrator feels the sad and the disappointed because the real condition of his old house is very different from the emotional childhood memory. हो, अब त्यस पछाडि अब दुईटा छ, दुईटा सर्ट स्टोरी हामी भोलिको क्लासमा गर्छौँ। र भिडियो मन पर्यो भने सब्सक्राइब गर्न नबिर्सिनु होला। यति पढ्नुभयो भने तपाईँहरूलाई धेरै हेल्प हुन्छ। र सब्सक्राइब गरेर भिडियोमा के पुगेन हो, त्यसको लागि चाहिँ कमेन्ट गर्न पनि नबिर्सिनु होला है त। यति भन्दै आजलाई यो भिडियो बन्द सकौँ है त।